2025को चाहिँ सबै जति पनि जनाले चाहिँ वर्क पर्मिट निकालेको छ त्यसलाई खारेज गरेर अब नयाँ तरिकाले चाहिँ नयाँ ढङ्गबाट चाहिँ काम स्टार्ट गर्ने, त्यस्तो पनि लिकेको मान्छेहरूकोबाट चाहिँ अब डिफ्रेन्ट खालको वर्क पर्मिट आउने भन्ने कुराहरू पनि केही समयपछि बाहिर निस्केला। 2-3 महिनामै डेट पाइन्थ्यो भने अहिले अब 5-6 महिना कुर्नुपर्छ, त्योभन्दा पनि बढी कुर्नुपर्छ। Hi everyone, good morning अनि नमस्ते, welcome back to my another new video. फेरि पनि मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एसआर भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, सदाको चाहिँ आज पनि म रोमानियामा रहेर चाहिँ तपाईँहरू जति पनि जनाले चाहिँ रोमानिया एप्लाई गर्दै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ एउटा राम्रो गुड इन्फर्मेसन लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र आज हामी के विषयमा कुरा गर्दैछौँ भन्ने कुरा त पक्कै पनि तपाईँले माथिको थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो। अहिले एकदमै धेरैजनाले चाहिँ कमेन्ट गरिराख्नु भएको अनि पर्सनल पनि मेसेज गरिराख्नु भएको र धेरैजनाले चाहिँ अहिले बुझ्न खोजिराख्नु भएको अहिलेको 2026 को न्यू अपडेट लेटेस्ट भिडियो पनि हुनसक्छ। सो त्यही भएर पनि आजको भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र अहिले धेरैजनाले बुझ्न खोजिराख्नु भएको कुरा भनेको वर्क पर्मिट आइसकेपछि एमबिसीको डेट पाउन चाहिँ कति समय लाग्छ। फर्स्ट अफ अल त रोमानियाको एमबिसी चाहिँ नेपालमा छैन, इन्डिया जानुपर्छ। लगभग यो सबैजनालाई थाहा भइसकेको कुरा हो। र इन्डिया जानको लागि, रोमानिया आउनको लागि भिसा प्रोसेसिङको लागि चाहिँ एउटा एकदमै लिगल प्रोसेस भनौँ होइन, यो चाहिँ रोल बाई रोल एउटा स्टेपै हो। तपाईँ चाहिँ यदि रोमानिया आउन छ, तपाईँको रोमानियाको भिसा लाग्न छ भने चाहिँ तपाईँ चाहिँ दिल्ली एमबिसीमा जानै पर्छ। त्यसको लागि तपाईँले डेट लिनुपर्ने हुन्छ। त्यो भनेको अनलाइन डेट हो। त्यो चाहिँ तपाईँ हामीले लेख्ने भन्दा पनि तपाईँको एजेन्टले, तपाईँको मेन पावरले लेख्ने कुराहरू हो। र म आफै पनि त्यसरी नै स्टेप बाई स्टेप गरेर आइरहेको भएर पनि तपाईँहरूलाई म मेरो अनुभव प्लस अहिलेको केही नयाँ अपडेट केही कुराहरू जोडेर थोरै इन्फर्मेसन गराइदिन चाहन्छु, जुन कि तपाईँहरू जति पनि जनालाई चाहिँ नयाँ हुनुभएको छ, जति पनि जनालाई थाहा छैन होइन, तपाईँहरू चाहिँ फस्न पनि सक्नुहुन्छ। त्यो विषयमा चाहिँ तपाईँहरू आजको भिडियोलाई अलिकति ध्यान दिएर हेर्नुभयो भने एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। र जब तपाईँको वर्क पर्मिट आइसकेपछि भनेको तपाईँ एउटा एकचोटि बायोमेट्रिकको लागि तपाईँ चाहिँ इन्डिया एमबिसी जानुपर्ने हुन्छ। त्यसको लागि तपाईँको एजेन्टले तपाईँको चाहिँ अनलाइन डेट लेख्ने, अनि त्यो अनलाइन डेट लेख्नको लागि चाहिँ कति समय लाग्छ होइन भन्ने कुराहरू चाहिँ अहिले अब धेरैजनाले अब कतिपयजनाले 2 हप्तामा आयो, 1 महिनामा आयो भनेर चाहिँ अब फेक न्युजहरू हालिदिइराख्नु भएको छ। त्यस्तो कुराहरूको पछाडि नलाग्नु होला। जहिले पनि एमबिसीको डेट पाउनको लागि भनेको फेरि कस्तो हुन्छ भने मेरो 3 महिनामा आयो अनि मेरो साथीको पनि 3 महिनामा आउँछ, उसको 45 दिनमा आयो, मेरो पनि 45 दिनमै आउँछ भन्ने कुराहरू चाहिँ निश्चित हुन्न। तपाईँको जस्तै अहिले अब आज हामी त जनवरीमा आइसक्यौँ होइन, तर यदि तपाईँको चाहिँ डिसेम्बरमा तपाईँको चाहिँ वर्क पर्मिट आएको छ भने जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन तपाईँको अबको 6 महिनापछि मात्रै वर्क पर्मिट आउँछ। यति कुराहरू चाहिँ तपाईँहरू ढुक्क भएर बस्नु होला। धेरैजनाले चाहिँ सोधिराख्नु भएको क्वेसन पनि हो, मेरो चाहिँ अहिले अब 5 महिना भयो, 6 महिना भयो, 9 महिना भयो, अब दिल्ली एमबिसीको चाहिँ डेटै पाएको छैन भनेर धेरैजनाले भनिराख्नु भएको क्वेसन पनि हो। त्यही भएर पनि अब त्यही हो, अलि अब यहाँको होलिडे हुन्छ होइन, अनि अब फेस्टिभलहरू हुन्छ अहिले जस्तै क्रिसमस, त्यसपछि अहिले न्यु इयर प्लस अर्को एउटा के चाड पनि छ। अब यो 3वटा चाडहरूमा लगभग 15 दिनभन्दा बढी छुट्टी हुन्छ। अब यो 15 दिनमा चाहिँ कति मान्छेहरूले चाहिँ अब डेट लिइसकेको थिए होइन, कतिजनाको इन्टरभ्यूहरू यो कुराहरू सबै सर्यो। अनि त्यसपछि अब यसको पनि अलिकति सिजन हुन्छ, बेसिजन भन्ने हुन्छ, कहिले लामो दिनमा अलिकति मान्छेको बढी इन्टरभ्यू हुन्छ। फेरि नेपालमा मात्रै नभइकन नेपालभन्दा कति गुणा ठुलो इन्डियाको मान्छेहरू त्यत्तिकै छ, त्यसपछि अरू अरू देशको मान्छेहरू पनि त्यत्तिकै छ होइन। त्यही भएर पनि अब यदि तपाईँको चाहिँ अहिले डिसेम्बर अथवा डिसेम्बरमा महिनामा चाहिँ तपाईँको वर्क पर्मिट आएको छ भने तपाईँको अबको 6 महिनापछि मात्रै डेट पाउनुहुन्छ, किनभने अहिले चाहिँ अब एकदमै ढिलो भइरहेको छ। अनि त्यसपछि अब धेरै फेक कामहरू भए, धेरै मान्छेहरू चाहिँ जस्तो मान्छे पनि आए, जस्तो कम्पनीले पनि मान्छे ल्याएको भएर पनि रोमानियाले त्यही अनुसार कडाइ अनि नियमहरू चेन्ज गरिरहेको छ। त्यही भएर पनि अब सबै काममा ढिलो भइरहेको छ र सबैजनाको 6 महिना लाग्छ भन्ने छैन। कहिलेकाहीँ तपाईँको चाहिँ अब मेन लिएको मान्छेले, एजेन्टले चाहिँ तपाईँको अब कतिपय मान्छेहरूको क्यान्सल गरिदिनुहुन्छ होइन। यदि तपाईँको क्यान्सल भएको खण्डमा चाहिँ अब कहिलेकाहीँ तपाईँको एजेन्ट चाहिँ अलिकति सक्रिय रूपमा लागिरहेको छ, अब राम्रो मान्छेहरू पठाइराखेको छ भने चाहिँ तपाईँहरूको कहिलेकाहीँ एक दुईजनाको दुई चारजनाको चाहिँ तलमाथि भएर एक दुई महिना अगाडि एक दुई महिना पछाडि पनि सर्न सक्छ। र कहिलेकाहीँ तपाईँ यदि गभर्मेन्ट कम्पनीमा आउँदै हुनुहुन्छ रोमानिया भने चाहिँ तपाईँको कम्पनीले भएर भनेअनुसार तपाईँहरूको डेट तलमाथि हुन पनि सक्छ। त्यो भनेको चाहिँ एकदमै कम मात्रामा हुने प्रोसेसिङ हो। र अर्को कुरो के रहेको छ भने तपाईँहरू चाहिँ सबैजना होसियार रहनु होला है। यदि कसैले तपाईँलाई चाहिँ म तेरो चाहिँ इन्टरभ्यू एमबिसीको इन्टरभ्यू पास गराइदिन्छु, तेरो चाहिँ डेट छिटो निकालिदिन्छु, वर्क पर्मिट छिटो छिटो निकालिदिन्छु भन्ने नाममा चाहिँ तपाईँसँग कोहीले पैसा लिइरहेको छ, पैसा माग्दैछ भने चाहिँ तपाईँहरू चाहिँ पैसा नदिनु होला। किनभने भोलि तपाईँले त्यस्तो फेकमा लाग्नुभयो भने तपाईँको एउटा समय पनि लस्ट हुन्छ, अर्को तपाईँ रोमानिया आउने सपना पनि लस्ट हुन्छ र अर्को तपाईँ इन्टरभ्यू नै फालिनुहुन्छ। उस्तै पऱ्यो भने तपाईँ रोमानिया नै आउन नसक्ने प्रोसेसिङ पनि हुनसक्छ भोलिको दिनमा पनि। त्यही भएर पनि तपाईँहरू त्यस्तो लैलैमा चाहिँ नलाग्नु होला। जुन चाहिँ अब एमबिसीमा चाहिँ कसैले पनि छिटो गर्छु भनेर ढिलो गर्छु भनेर पैसा दिएर पैसा खाएर इन्टरभ्यू पास हुने अथवा तपाईँको चाहिँ डकुमेन्ट फेक डकुमेन्टबाट काम हुने चाहिँ हुँदैन। त्यही भएर तपाईँहरू त्यस्तोको पछाडि नलाग्नु होला। त्यही हो, अब धेरैजनाले चाहिँ अब 1 महिना 2 महिना भइसक्यो भनेर चाहिँ भनिराख्दाफेरिमा उहाँहरूले चाहिँ थाहा नभएर पनि होला। र पहिला पहिला मान्छेहरूको 3 महिना 4 महिनामा आइरहेको पनि थियो, त्यही भएर पनि उहाँहरूले चाहिँ किन आएन भनेर सोधिराख्नु भयो होला। तपाईँहरू चाहिँ जस्तै अहिलेको समयमा तपाईँको आजभन्दा 4 महिना 5 महिना अगाडि आएको छ भने पनि तपाईँले चाहिँ डेट पाउनको लागि 3 महिनादेखि 6 महिनाको समय लाग्छ है। पहिलाको आएको छ भने 6 महिना अगाडि आएको छ भने, र अब अहिले डिसेम्बरसम्म आउने साथीहरूको त अबको 6 महिनापछि मात्रै डेट पाउनुहुन्छ। त्यही भएर तपाईँहरू नआत्तिनु होला होइन, किनभने प्रतीक्षाको फल मिठो हुन्छ। अनि त्यसपछि तपाईँले फेरि कुनै पनि कामहरू चाहिँ हतार नगरिकन लिगल प्रोसेस तरिकाले स्टेप बाई स्टेप गर्दै जानुभयो भने पक्कै पनि तपाईँहरूको चाहिँ भिसा लागेर आउने चान्स पनि राम्रो हुन्छ, तपाईँको कम्पनीको बारेमा पनि जानकारीहरू राम्रो हुन्छ, सबै कुराहरू जानकारी हुन्छ। तर तपाईँहरू चाहिँ मेन पावरसँग एजेन्टसँग फलोअपमा रहिराख्नु होइन। अनि आफ्नो डकुमेन्टहरूको बारेमा के कस्तो बुझाउनु भनेर त मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु। एकदमै इम्पोर्टेन्ट भनेको तपाईँको डकुमेन्टहरू हो। डकुमेन्ट एकदमै ओरिजिनल प्लस तपाईँ चाहिँ एजेन्टसँग फलोअपमा भइराख्नु भयो भने तपाईँहरूको चाहिँ एमबिसीको डेट पाइन्छ। अब त्यही हो, अब 2026 लाग्यो भनेर चेन्ज भए तापनि अब वर्क पर्मिटहरू डिफ्रेन्ट आएको छैन होइन। अनि मान्छेहरूले त अब 25मै अब अपोइन्टमेन्ट लिइसक्नु भएको छ नि त। त्यो कुराहरू अब कहिलेसम्मको अपोइन्टमेन्ट लिएको मान्छेहरूकोबाट चाहिँ अब डिफ्रेन्ट खालको वर्क पर्मिट आउने भन्ने कुराहरू पनि केही समयपछि बाहिर निस्केला, त्यसको बारेमा पनि तपाईँहरू म पक्कै पनि जानकारी गराउनेछु। पनिजनाले चाहिँ अब रोमानिया यसरी चाहिँ प्रोसेस गर्नु, यसरी आउन सकिन्छ भनिराख्दाफेरिमा अब जति पनि जना आउनुभयो, पहिला आउनेहरूको जति चाहिँ अहिले सजिलो छैन। पहिला अब 2-3 महिनामै डेट पाइन्थ्यो भने अहिले अब 5-6 महिना कुर्नुपर्छ, त्योभन्दा पनि बढी कुर्नुपर्छ। तपाईँको यदि एजेन्ट अब सक्रिय रूपमा छैन होइन, अब त्यस्तै खालको छ भने अब एक दुईजना मान्छेहरू मात्रै पठाइरहेको छ भने त झन् तपाईँको अब त्यही हो 9 महिना 10 महिना वर्षै पनि कुर्नुपर्ने हुन्छ। त्यही भएर मैले पहिल्यैदेखि भनिराखेको कुरा चाहिँ तपाईँ जहिले पनि अलिकति सक्रिय भएको राम्रो मान्छेहरू पठाइरहेको मेन पावरबाट गर्नुभयो भने तपाईँको काम राम्रो, एकदम विश्वासिलो अनि छिटो पनि हुन्छ। त्यही भएर पनि तपाईँहरू एप्लाई गर्दाखेरिमा एकदमै ध्यान दिनुपर्ने स्टेपहरू चाहिँ तपाईँको चाहिँ सुरु इन्टरभ्यूदेखि नै तपाईँहरू चाहिँ राम्रो ठाउँमा गर्नुभयो भने राम्रो तरिकाले आइन्छ अनि केही चाँडो पनि आइन्छ तपाईँ यदि राम्रो ठाउँबाट चाहिँ एप्लाई गर्नुभयो भने। अबको यो लामो छुट्टीले गर्दाखेरि त झन् अब डेटहरू आइसकेको मान्छेहरूको पनि अब 15 दिन डेट कट्यो भने तपाईँहरूको चाहिँ अब 1 महिना पछाडि डेट कट्ने चान्सहरू पनि धेरै हुन्छ। किनभने अब डेटमा चाहिँ अलिकति अब नेपालको भन्दा अरू देशहरूलाई, इन्डियालाई, अब इन्डियामा भएपछि इन्डियालाई अलिकति प्राथमिकता दिन्छ, प्लस अरू देशहरू पनि हुनुहुन्छ। त्यही भएर पनि अब तपाईँहरू नआत्तिनु होला, कोही पनि हतार नगर्नु। यदि कुनै कामहरू गर्दै हुनुहुन्छ भने मेरो चाहिँ अब वर्क पर्मिट आइसक्यो, अब डेटको लागि मात्रै हो भनेर कामहरू नछोड्नु होला होइन। तपाईँको जबसम्म भिसा आउन तपाईँहरू जे काम गर्दै हुनुहुन्छ त्यो कामलाई कन्टिन्यू राख्न चाहिँ एकदमै जरुरी छ। किनभने पछिको दिनमा के हो कसो हो भन्न सकिन्न, भिसा रिजेक्ट हुन पनि सक्छ। भोलिको दिनमा चाहिँ 2025 को चाहिँ सबै जति पनि जनाले चाहिँ वर्क पर्मिट निकालेको छ त्यसलाई खारेज गरेर अब नयाँ तरिकाले चाहिँ नयाँ ढङ्गबाट चाहिँ काम स्टार्ट गर्ने त्यस्तो कुराहरू पनि निस्किन सक्छ। सो त्यस्तो कुराहरू नहोला, तर पनि हुन पनि सक्छ। त्यो सबै कुराहरूलाई चाहिँ अब भन्न सकिन्न होइन, अर्काको देशको नियम, उनीहरूको कानुन, उनीहरूको नियम तरिकाले युज गर्न पनि सक्छ। अब कतिपय कुराहरूमा त्यसरी युज गरिराखेको पनि थाहा पाइएको छ। सो त्यही भएर पनि तपाईँहरू चाहिँ अब ठिक छ, बिस्तारै आउन सक्छ डेटहरू भनेको, तर तपाईँहरूले गर्दै गरेको कामहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
नछोड्नु होला, जहाँ हुनुहुन्छ जे हुनुहुन्छ जे होस्, प्रतीक्षाको फल मिठो हुन्छ, धैर्य गरौँ। सबैजनाको चाहिँ अब डेट आइसकेको छ, जति पनि जनाको आइसकेको छ भने पक्कै पनि राम्रो हुनेछ। आजको लागि यति नै भयो साथीहरू। जति पनि जनाले चाहिँ अहिले धेरैजनाले चाहिँ मेरो कमेन्टमा प्लस चाहिँ मलाई अब पर्सनल मेसेज गरेर सोधिराख्नु भएको भएर पनि तपाईँहरूलाई मैले थोरै जानकारी गराइदिन चाहेको। सो अब आगामी दिनमा पनि यस्तै भिडियो जान्न चाहनुहुन्छ भने राम्रो कमेन्ट छोडेर जानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला साथीहरू, र आफ्नो साथीभाइसम्म पनि यो भिडियो सेयर गरिदिनु भयो भने चाहिँ पक्कै पनि उहाँहरूलाई पनि यो कुराले केही हेल्प हुनेछ भन्दै, त्यही हो साथीहरू, आगामी दिनमा पनि भिडियोलाई चाहिँ सपोर्ट गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। तपाईँहरूको लागि यस्तै इन्फर्मेसन भिडियो ल्याइरहनेछु।